नमस्कार, कार्यक्रम 10 बजेमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, काठमाडौँ उपत्यकामा सवारी चाप बढेसँगै चक्रपथमा ट्राफिक जाम सुरु हुँदै गर्दा सरकारले एउटा योजना अघि बढायो, धोबिखोला कोरिडोर सडक, जसको उद्देश्य थियो त्यस क्षेत्रमा हुने सवारी जाम कम गर्नु। दुई दशक अघि निर्माण सुरु भएको कोरिडोर सडक अहिलेसम्म पुरा भएको छैन। चक्रपथ क्षेत्रमा गुड्ने सवारीको सङ्ख्या भने दोब्बरभन्दा धेरैले बढिसकेको छ। यो 20 वर्षमा यो सडकले सवारी जाम घटाएको त छैन नै, निर्माणको काम कछुवाको गतिमा अगाडि बढाइँदा स्थानीयवासी वर्षौंदेखि हिलो र धुलोमा बस्न बाध्य छन्। सुक्खायाममा धुलो र बर्खायाममा हिलो सहनु यो कोरिडोर आसपासका सर्वसाधारणको दैनिकी नै बनेको छ। राजनीतिक दल र तिनका उम्मेद्वारले निर्वाचनको समयमा काठमाडौँ उपत्यकाका नदी र कोरिडोर व्यवस्थापनलाई प्राथमिकताका साथ उठाए र चुनावी नारा नै बनाए। यद्यपि निर्वाचनपछि भोट माग्नेहरू कहाँ गए पत्तो छैन, तर सहरी सौन्दर्य कायम गर्दै उपत्यकाको बढ्दो सवारी चाप कम गर्ने उद्देश्यले खोलिएका करिडोरहरू भने वर्षौंदेखि अलपत्र छन्।
निर्वाचनको समयमा राजनैतिक दल र तिनका उम्मेदवारले काठमाडौँ उपत्यकाका नदी र करिडोर व्यवस्थापनलाई प्राथमिकताका साथ उठाए र चुनावी नारा नै बनाए। तर सहरी सौन्दर्य कायम गर्दै उपत्यकाको बढ्दो सवारी चाप कम गर्ने उद्देश्यले खोलिएका अधिकांश नदी छेउका करिडोरहरू भने वर्षौंदेखि अलपत्र छन्। त्यसैको एउटा उदाहरण बनेको छ धोबिखोला कोरिडोर। उपत्यकाको सौन्दर्य बढाउन तथा सडक ट्राफिक र नदी व्यवस्थापनका लागि निर्माण सुरु गरिएको करिडोरलाई दलहरूले चुनावी नारा बनाउन थालेको वर्षौं भयो, तर कामको प्रगति भने कछुवा गतिमा छ भने निर्माणको काम अलपत्र हुँदा स्थानीयले दैनिक जीवनयापनमा नै समस्या भोग्दै आएका छन्। निर्माण कार्य सुरु भएको 2 दशक पुगिसक्यो, तर 20 वर्षको अवधिमा करिब 4 किलोमिटर सडक कालो पत्रे गर्ने काम मात्रै भएको छ। ट्र्याक छ तर सवारी गुडाउने अवस्था छैन। सुरुमा करिडोर निर्माणको जिम्मा काठमाडौँ महानगरपालिकाले पाएको थियो, तर काम अघि बढाउन नसकेको भन्दै आर्थिक वर्ष 2066-67 मा यो करिडोर निर्माणको जिम्मा काठमाडौँ उपत्यका विकास प्राधिकरणलाई दिइयो। यद्यपि प्राधिकरणले पनि प्रभावकारी रूपमा काम अघि बढाउन सकेको छैन। दुवै किनाराको लम्बाइ जोड्ने हो भने यो करिडोर 24 किलोमिटर लामो हुन्छ, तर अहिलेसम्म मुस्किलले 4 किलोमिटर मात्रै कालोपत्रे भएको छ। त्यसमा पनि अधिकांश खण्डमा सवारी चलाउन मिल्ने अवस्था नै छैन। बागमती दोभानदेखि बिजुली बजार पुलसम्म सडक कालोपत्रे भएको छ, तर बिजुली बजारमा पुल निर्माणका कारण पुल मुनिबाट अनामनगर जाने बाटो भने छैन। यस्तै बिजुली बजारबाट अनामनगरको सुरुवाती क्षेत्रसम्म मात्रै कालोपत्रे भएको छ। अनामनगरदेखि चाबाहिलसम्म सवारी साधन गुडाउन मिल्ने अवस्था छैन, किनभने यो खण्डमा ट्र्याक त खुलेको छ तर कालोपत्रे भएको छैन। चाबाहिलको ओम अस्पतालदेखि भङ्गालसम्म पनि करिडोर विस्तार गर्ने योजना अघि सारिएको छ। यसो भएमा चक्रपथभित्रको जाम हटाउन अघि सारिएको आयोजना चक्रपथको बाहिर पनि जानेछ। यसका लागि थप 6 किलोमिटर सडक बनाउनुपर्छ। यसको ट्र्याक खोल्ने काम धेरैजसो सकिएको छ, तर 28 सुकुम्बासी परिवारको घर टहरा भएका कारण भङ्गालदेखि निलो पुलको बीचमा ट्र्याक खोल्ने काम नै अघि बढ्न सकेको छैन। धोबिखोला करिडोरमा पर्खा लगाउने र सडक बनाउने जिम्मा धोबिखोला कोरिडोर आयोजनालाई दिएको छ भने ढलको पाइप बिछ्याउने जिम्मेवारी अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले पाएको छ। धोबिखोला करिडोरका सडकमा कालो पत्रे गर्नका लागि आयोजनाले 2073 पुसमा ठेकेदार छनौट गरेको थियो, तर 18 महिनाको उक्त ठेक्काको म्याद सकिन करिब 2 महिना मात्रै बाँकी छ। यो 2 महिनाको अवधिमा बाँकी सडक कालोपत्र हुने सम्भावना भने न्यून छ। अहिले करिडोरको सेतो पुलदेखि रातो पुलसम्मको भागमा कालो पत्रे गर्ने काम भइरहेको छ। तर रातो पुलदेखि कालो पुल, कालो पुलदेखि पहेँलो र बैजनी पुलसम्मको सडकमा भने निर्माण कार्य सुरु हुन नै सकेको छैन। धोबिखोला कोरिडोर सुधार आयोजनाका लागि सरकारले अहिलेसम्म 2 अर्ब 17 करोड 14 लाख रुपियाँ खर्च गरेको छ। सरकारले आर्थिक वर्ष 2066-67बाट बागमती दोभानदेखि कपन राम मन्दिरसम्मको 24 किलोमिटर दूरीलाई धोबिखोला करिडोरका नाममा सुधार सुरु गरेको थियो। सहरी विकास मन्त्रालय अन्तर्गतको उक्त आयोजनाले काठमाडौँका सवारी चापलाई 40% कम गर्न सक्ने अनुमानका आधारमा आयोजनामा वर्षेनी रकम खर्चिँदै आइरहेको छ। आयोजनाका अनुसार यो करिडोर निर्माणमा सरकारले आर्थिक वर्ष 2067-68 देखि 2072-73सम्ममा 1 अर्ब 36 करोड 63 लाख 74 हजार रुपियाँ खर्च गरेको छ। यसै गरी आर्थिक वर्ष 2073-74मा 35 करोड 44 लाख 36 हजार खर्चिएको छ। चालु आर्थिक वर्ष 2074-75का लागि भने 45 करोड 6 लाख रुपियाँ विनियोजन गरेको छ। चालु आर्थिक वर्षमा विनियोजन भएको उक्त रकममध्ये 23 करोड खर्च भइसकेकाले यस वर्ष थप काम गर्न 20 करोड रुपियाँ अतिरिक्त बजेट माग भइसकेको आयोजनाले बताएको छ। यो रकमसहित आयोजनाले हालसम्म करिब 2.25 अर्ब खर्चिसकेको छ। यो आयोजना सम्पन्न गर्न 3 अर्ब 28 करोड 20 लाख 4 हजार रुपियाँ लाग्ने अनुमान गरिएको छ। चालु आर्थिक वर्षसम्ममा 24 किलोमिटरको उक्त सडकको टेवा पर्खाल लगाउन अब 2.5 किलोमिटर मात्रै बाँकी छ भने ट्र्याक खोल्नुपर्ने सडकको दूरी जम्मा 4 किलोमिटर छ। यो सडकको हालसम्म दायाँ बायाँ गरी 20 किलोमिटरसम्मको ट्र्याक खोलिसकिएको छ। यो सडकको चौडाइ सडक पेटीसहित 9 मिटरको हुनेछ भने 2 लेनमा सवारी सञ्चालन गर्ने गरी काम अगाडि बढिरहेको छ।
हो, योजना सुरु भएको 2 दशक अर्थात् 20 वर्षभन्दा बढी भइसक्दा पनि धोबिखोला करिडोरको काम मुस्किलले 1/4 सम्पन्न भएको छ। किन यस्तो ढिलाइ भएको हो त धोबिखोला कोरिडोर निर्माण कार्य? सरकारी निकायले कसरी काम गरिरहेका छन् देखाउँछौँ, तर त्यसभन्दा अघि पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। धोबिखोला करिडोरमा सरकारले प्रत्येक आर्थिक वर्षमा बजेट विनियोजन गर्ने गरेको छ अनि निर्माणका नाममा अहिलेसम्म 2 अर्ब 17 करोड रुपैयाँ खर्च भइसकेको छ। तर निर्माण सुरु भएको 2 दशकमा कामको प्रगति भने उल्लेख्य छैन। यद्यपि कोरिडोर निर्माणको जिम्मा पाएका दुई सरकारी निकाय एक अर्कामा आरोप प्रत्यारोपमा व्यस्त छन्।
सहरी विकास मन्त्रालयको तथ्याङ्क अनुसार काठमाडौँ उपत्यकाको सवारी चापलाई कम गर्ने उद्देश्यले निर्माण कार्य अगाडि बढाइएको धोबिखोला करिडोरमा सरकारले प्रत्येक आर्थिक वर्षमा रकम विनियोजन गर्ने गरेको छ अनि निर्माणका नाममा अहिलेसम्म 2 अर्ब 17 करोड रुपैयाँ खर्च गरिसकेको छ। तर निर्माण सुरु भएको 2 दशकमा कामको प्रगति भने उल्लेख्य छैन। यद्यपि काम हुन नसक्नुको जिम्मेवारी एउटा संस्थाले अर्कोलाई लगाउने प्रवृत्ति यहाँ पनि देखिएको छ। कोरिडोर निर्माणको जिम्मा पाएका दुई सरकारी निकाय धोबिखोला कोरिडोर सुधार आयोजना र अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति यति बेला एक अर्कालाई दोष थुपार्न व्यस्त छन्। काठमाडौँको बीचबाट बग्ने धोबिखोला छेउको 12 किलोमिटर दुईतर्फी गरेर 24 किलोमिटर लम्बाइको कोरिडोर निर्माण थालेको वर्षौं हुँदासम्म एक चौथाइ काम पनि पुरा भएको छैन। आर्थिक वर्ष 2056-57मा काठमाडौँ महानगरपालिकाले कोरिडोर निर्माण अघि बढाएको थियो।
महानगरपालिकाले निर्माण सम्पन्न गर्न नसकेपछि सरकारले आर्थिक वर्ष 2066-67मा करिडोर निर्माणको जिम्मा तत्कालीन नगर विकास समिति अर्थात् हालको काठमाडौँ उपत्यका विकास प्राधिकरणलाई दिएको हो। त्यसपछि प्राधिकरणले धोबिखोला कोरिडोर सुधार आयोजना गठन गरी पञ्चवर्षीय योजना अघि बढायो, जुन लक्ष्य अनुसार आर्थिक वर्ष 2072-73मा कोरिडोर सडक सम्पन्न भइसक्नु पर्थ्यो, तर त्यसो हुन सकेन। धोबिखोला करिडोरमा पर्खाल लगाउने र सडक बनाउने जिम्मा धोबिखोला कोरिडोर आयोजनालाई दिएको छ भने ढलको पाइप बिछ्याउने जिम्मेवारी अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले पाएको छ। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति आफूले 2 किलोमिटर बाहेक अन्य क्षेत्रमा ढल हाल्ने काम सम्पन्न गरेको बताउँछ। स्थानीयको अवरोध र ठेकेदार कम्पनीले प्रभावकारी काम नगर्नु जस्ता कारणले काममा अवरोध भइरहेको अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको भनाइ छ।
ठेकदारको कारणले पनि हो र फेरि त्यहाँको पब्लिकहरूले जनसहभागिता नभएको, कतिपय ठाउँमा डिस्टर्ब गरेको, काम गर्न नदिएको कारण, ढलकै कारणले चाहिँ कतिपय ठाउँहरूमा चाहिँ पब्लिकको चाहिँ पार्टिसिपेन्ट नभएको कारणले चाहिँ केही ढिला हुन गएको हो। दुईवटा आयोजनाले काम गरिरहेको छ कि प्राधिकरणले, उपत्यका प्राधिकरणले एउटा काम, बागमतीले एउटा काम गरेपछि त्यो काममा डुप्लिकेसन पनि भएको छ है। कतिपय काममा बागमतीले गर्नुपर्ने काम ढल त्यो उपत्यकाले गर्दै त्यो अलिकति काममा डुप्लिकेसन भएको कारणले गर्दा चाहिँ र जनसहभागिता पनि नभएको, केही चाहिँ ठाउँमा चाहिँ कुनै कुनै ठाउँमा चाहिँ यसरी समस्या अवरोधहरू उत्पन्न गरेको कारणले चाहिँ र ठेकेदारको कारणले गर्दा पनि केही ढिला हुन गएको।
उता आयोजना निर्माणको जिम्मा पाएको काठमाडौँ उपत्यका विकास प्राधिकरणले भने समन्वयको अभाव र नदी छेउको बस्ती हटाउन समय लागेकाले केही ढिलाइ भएको प्रतिक्रिया दिएको छ। ढल व्यवस्थापन, मेलम्ची आयोजनाको पाइप, बिजुलीका पोल तथा नदी छेउका सुकुम्बासी बस्तीलाई कोरिडोर निर्माण ढिलाइको कारक देखाउने गरिएको छ। धोबिखोला कोरिडोर आयोजनाका प्रमुख दीपक श्रेष्ठ अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति र काठमाडौँ उपत्यका खानेपानी लिमिटेड अन्तर्गतको आयोजना कार्यान्वयन निर्देशनालयले समयमै ढल तथा खानेपानीको पाइप नबिछ्याइदिएका कारण सडक कालोपत्रे गर्न ढिलाइ भएको बताउँछन्।
ट्र्याक खोल्नु जति गाह्रो थियो, अब अस्फाल्ट कन्ट्रोल गर्नु फेरि दोधार पर्छ। यहाँ के चाहिँ हो भने समस्या आइपुगेको भन्दा अब यहाँ दुईवटा निकाय पऱ्यो। हेर्नुहोस् कस्तो निकाय पऱ्यो भने एउटा ढल नहालिकन अस्फाल्ट गर्नै पाएन। यो ढल चाहिँ फेरि बागमती यो सभ्यता जुन छ उसले चाहिँ विकास समितिले चाहिँ राख्ने, हामीले चाहिँ बाटो बन्ने गर्दाखेरि उहाँहरूले चाहिँ पहिले 2 वर्ष अगाडि उहाँले ठेक्का लगाउनु भयो होइन, त्यसको 1 वर्षपछि हामी लगायौँ भनेपछि अहिले त तेस्रो वर्ष रनिङ छ उहाँले ठेक्का लगाएको। हामीले त्यसपछि 1 वर्षपछि लाउँदा पनि उहाँको भएन काम। अनि गत आर्थिक वर्षमा जेनतेन हामीले चाहिँ उहाँहरूले यो कसो भने कोअर्डिनेसन मन्त्रालयबाट गरेर हामीले चाहिँ बल्ल लास्ट इयरदेखि चाहिँ पिच गर्न थालेको। हेर्नुहोस् अहिले पनि तपाईँ हामी हेर्नु जाउँ साइटमा, हामीले पिच गर्न लागेको बेला चाहिँ आएर त्यो ढल खनिदिने काम गरिदिइरहनु भएको छ। कहिले मेलम्ची ल्याएर खनिदिने, कहिले बागमती ल्याएर खनिदिने, कहिले केहीको ल्याएर पाइपलाइन खनिदिने। हेर्नुहोस् है, उहाँलाई हामीले चिठी नै लेखेको छौँ अब यसरी खन्दा इन्फर्मेसन दिनु भनेर। उहाँहरूको त्यो केही हुँदैन, उहाँहरूको ठुलो भन्दा इन्टरनेसनल कन्ट्र्याक्ट हो, उनीहरू अर्कोसँग मतलबै राख्दैन। हेर्नुहोस् त्यसले गर्दा हामीले उहाँहरूलाई धेरै पटक पनि भनिसकेको छौँ। अब अहिले चाहिँ के गर्नु थाल्यो भने जहाँ उहाँहरूले खन्छ छोडेर काम गर्ने भनेर पनि लाग्यौँ, काममा सक्नुपर्छ भनेर।
सहरी विकास मन्त्रालयले पनि वैशाखभित्र ढलको काम सक्न र करिडोरको कालोपत्रे असार मसान्तसम्म सक्न दुवै निकायलाई निर्देशन दिएको छ। तर मेलम्चीको पाइप बिछ्याउने आयोजना कार्यान्वयन निर्देशनालय भने फरक मन्त्रालयको भएकाले छलफल हुन सकेको छैन। 24 किलोमिटरको उक्त सडकको टेवा पर्खाल लगाउन अब 2.5 किलोमिटर मात्रै बाँकी छ। ट्र्याक खोल्नुपर्ने सडकको दूरी पनि जम्मा 4 किलोमिटर छ। यो सडकको हालसम्म दायाँ बायाँ गरी 20 किलोमिटरसम्मको ट्र्याक खोलिसकिएको छ। कोरिडोर बनेर सञ्चालनमा आएपछि काठमाडौँको पूर्वी र मध्य सहरी क्षेत्रको उत्तर दक्षिणी भागमा सवारी चाप करिब 40% कम हुने विश्वास गरिएको छ। नदीका दुवै किनारामा सडक निर्माण हुने भएकाले भित्री सहरको यातायात व्यवस्थापनका लागि यो सडक प्रयोगमा ल्याउने तयारी छ। तर सरकारी ढिलासुस्ती र दुई सरकारी निकाय बीच उचित समन्वय हुन नसक्दा अरबौं लगानीको आयोजना दुई दशक बितिसक्दा पनि सम्पन्न हुन सकेको छैन।
कोरिडोर निर्माण सम्पन्न भएपछि नदीको दुवैतर्फ व्यवस्थित व्यापारिक तथा आवासीय क्षेत्रको विकास भई स्थानीय उपभोक्ताको जीवनस्तर वृद्धि हुने विश्वास गरिएको छ। तर अन्तर्निकाय बीच समयमै समन्वय हुन नसक्दा तोकिएको लक्ष्य अनुसार काम गर्न ढिलाइ भएको यसको निर्माणको जिम्मा लिएर बसेका सरकारी निकायको भनाइ छ। अनि काम ढिलो हुनुमा स्थानीयको अवरोध र ठेकेदार कम्पनीले प्रभावकारी काम नगर्नु जस्ता कारण देखाइएको छ। कारण जेसुकै भए पनि यो सडक विकास निर्माणमा सरकारी सुस्तताको उदाहरण बनेको छ। सर्वसाधारणलाई सुविधा दिन सुरु गरिएको सामान्य विकासप्रति सरकारले देखाएको बेवास्ताको नमुना भएको छ। सम्बन्धित निकाय समयमै सचेत हुन जरुरी छ। हामी यति भन्छौँ, सबैमा चेतना भया। हवस् त, कार्यक्रम 10 बजे आजलाई यति नै। भोलि फेरि नयाँ विषयवस्तुका साथ हामी उपस्थित हुने नै छौँ। सामाजिक कुरीति, व्यथिति, अनियमितता र नीतिगत भ्रष्टता जस्ता समस्यालाई उजागर गरी सम्बन्धित निकायलाई झकझक्याउँदै सामाजिक जनचेतना जगाउने हाम्रो यो अभियानका लागि तपाईसँग यस्तै खालको कुनै पनि विषयवस्तु वा समस्या भए 10 बजे @kmg.com.np मा इमेल मार्फत र मोबाइल नम्बर 9869263903 मा फोन गरेर वा SMS मार्फत पनि हामीलाई जानकारी दिन सक्नुहुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।